नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेटको घोषणापछि पनि लगानीकर्ताको मनोबल उठ्न सकेन। निरन्तर बजार घट्दै मौद्रिक नीतिको प्रतीक्षामा अधिकांश लगानीकर्ता, प्राविधिक सूचक पनि नकारात्मक। जेठमा सेयर बजारको उत्साह सेलायो। पूँजीगत लाभकर सङ्कलन 54% खस्कियो। बजारमा पर्ख र हेरको मनस्थिति हाबी भएको आकलन। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तमा बालेन सरकार पनि अल्मलियो। 79 लाख लगानीकर्ता मारमा, बिचौलियाको दबावले नियुक्ति रोकिएको भन्दै चौतर्फी आलोचना। र विश्वकपको रौनकमा अवैध सट्टेबाजीको जाल, युवा र डिजिटल भुक्तानी प्रणाली निशानामा, केन्द्रीय बैंक र प्रहरीलाई नियन्त्रण गर्न हम्मे हम्मे। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बजार यति बेला पनि निरन्तर दबावमै छ, जसका कारण लगानीकर्ता यति बेला पर्ख र हेरकै रणनीतिमा देखिन्छन्। आज पनि बजार घटेर बन्द भयो। अन्यलमा रहेका लगानीकर्ताले के गर्ने त अब भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
रासोपामा नेतृत्वको सरकार गठन भएको करिब 3 महिना बितिसक्दा पनि नेपालको सेयर बजार लय समाउन सकेको छैन। चैत 12 गते 2950 बिन्दुमा रहेको नेप्से परिसूचक हाल 2705 बिन्दुमा झरेको छ। यो अवधिमा लगानीकर्ताको सम्पत्ति करिब 4 खर्ब रुपियाँले खुम्चिएको छ। बजेटले पनि उत्साह थपेन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत पूँजीगत लाभकरलाई अन्तिम कर बनाउने, इन्ट्राडे र सर्ट सेलिङ सुरु गर्ने, डेरिभेटिभ उपकरण ल्याउने र इन्साइडर ट्रेडिङ विरुद्ध शून्य सहनशीलताको नीति लिने घोषणा गरे। तर बजारले यो घोषणालाई विश्वास गरेन। बरु बजेट आएपछि पनि बजार थप सङ्कुचित बन्दै गयो। सरकारले सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएसँगै निजी क्षेत्रका ठूला लगानीकर्ता समेत यो दायरामा पर्ने हुन् कि भन्ने बारे त्रास फैलिएको छ। दीपक भट्ट, सुलभ अग्रवाल लगायत दर्जनौं व्यक्तिमाथि धितोपत्र कसुरका मुद्दा दर्ता भइरहेका छन्। यस्तो अवस्थामा ठूलो रकमको कारोबार गर्न ब्रोकर नै हिचकिचाउने अवस्था बनेको कारोबारी बताउँछन्। धितोपत्र बोर्डमा 2 महिनादेखि अध्यक्ष नभएको विषयले पनि बजारको मनोबल थप कमजोर बनाएको छ। सिफारिस समितिले जेठ 8मै 3 जनाको नाम पेश गरेको भए पनि सरकारले अझै निर्णय गर्न सकेको छैन। विगतमा झैं यसपटक पनि 11 महिनासम्म बोर्ड नेतृत्वविहीन बन्ने हो कि भन्ने डर लगानीकर्तामा फैलिएको छ। 69 अर्ब 30 करोड रुपियाँ बराबरका 104 कम्पनीको आइपिओ प्रक्रिया समेत अड्किएको छ। मौद्रिक नीतिको प्रतीक्षामा अधिकांश लगानीकर्ता अहिले पर्ख र हेरको रणनीतिमा छन्। नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीति सार्वजनिक गर्दा बजार अनुकूल केही व्यवस्था आउने भन्ने अपेक्षा कतिपय लगानीकर्तामा देखिन्छ। तर विज्ञहरू भने मौद्रिक नीतिले सेयर बजारलाई दिन सक्ने ठाउँ खासै बाँकी नरहेको बताउँछन्, किनकि बजारका अधिकांश माग पहिल्यै सम्बोधन भइसकेका छन्। यस्तो अन्यलको बीचमा भने सेयर धितो कर्जा भने बढिरहेको छ। बैंक तथा वित्तीय संस्थाले पछिल्लो 10 महिनामा थप 21 अर्ब 83 करोड रुपियाँ सेयर धितो कर्जा प्रवाह गरेका छन्। कुल सेयर धितो कर्जा करिब 1 खर्ब 62 अर्ब 53 करोड रुपियाँ पुगेको छ। बजार घट्दा पनि कर्जा बढिरहनु एकतर्फ लगानीकर्ताको बाध्यता देखाउँछ भने अर्कातर्फ ब्याङ्किङ प्रणालीमा थप जोखिम थपिँदै गएको सङ्केत पनि गर्छ। समग्रमा 2/3 बलियो सरकार भए पनि बजारले अहिलेसम्म त्यसको लाभ उठाउन सकेको छैन। सम्पत्ति छानबिनको त्रास, बोर्डको नेतृत्व शून्यता, लगानीकर्ताको घट्दो मनोबल र मौद्रिक नीतिको प्रतीक्षाले तत्काल बजार उकालो लाग्ने सम्भावना कमजोर देखिन्छ। साताको दोस्रो कारोबार दिन मंगलबार नेप्से परिसूचक 6.31 अङ्क घटेर 2705.45 बिन्दुमा बन्द भएको छ। लगातार 3 कारोबार दिनदेखि बजार ओह्रालो लागिरहेको छ। यस दिन 355 स्टकको 85,000 भन्दा बढी कारोबार मार्फत 4 अर्ब 45 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। म्युचुअल फन्ड व्यापार उपसमूह सामान्य अङ्कले बढेका छन् भने बाँकी 11 उपसमूह घटेका छन्। कारोबार रकमका आधारमा आँखो खोला जलविद्युत कम्पनी करिब 32 करोड रुपियाँसहित शीर्ष स्थानमा रहेको छ। Sopan pharmaceuticals, Apollo hydro power र दोल्ती पावर सकारात्मक सर्किटमा रहेका छन्। प्राविधिक रूपमा बजार साइडवेजको अवस्थामा रहेको विश्लेषक बताउँछन्। प्राविधिक रूपमा हेर्दा बैंक तथा वित्तीय क्षेत्र चलायमान हुने अपेक्षा रहेको छ। लाभांशको सिजनमा 5 देखि 10% नाफा हुने अपेक्षा गरिएको छ। त्यही कारण पनि होला प्राविधिक सूचक बैंक तथा वित्तीय संस्थामा केही मात्रामा सकारात्मक देखिएका छन्। विश्लेषक भन्छन्, फन्डामेन्टलको रूपमा राम्रा कम्पनीमा लगानी गर्नु अहिलेको लागि उचित हुने धारणा छ। केही विश्लेषकले भने प्राविधिक सूचकले यस्तो बेला काम नगर्ने तर्क गर्छन्। एक विश्लेषकले भने प्राविधिक रूपमा रहेको टेको नै भाँचिने खतरा यो बजारमा हुने धारणा राखे। अहिलेको बजारमा अपरेटर नै फस्ने वातावरण रहेको छ।
वैशाखमा तातेको सेयर बजार जेठमा आएर केही हदसम्म सेलाएको देखिएको छ। केन्द्रीय निक्षेप प्रणालीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83 को जेठ महिनामा पूँजीगत लाभकर सङ्कलन वैशाखको तुलनामा 53.88%ले घटेको छ। वैशाखमा सरकारले 93 करोड 61 लाख रुपियाँभन्दा बढी पूँजीगत लाभकर उठाएको थियो। जेठमा यो रकम झरेर 43 करोड 18 लाख रुपियाँमा सीमित भयो। अर्थात् एकै महिनामा करिब 50 करोड 43 लाख रुपियाँ राजस्व घट्यो। सबैभन्दा ठूलो धक्का अल्पकालीन कारोबारीबाट आयो। 7.5% कर तिर्नुपर्ने यस वर्गबाट वैशाखमा 70 करोड 76 लाख रुपियाँ सङ्कलन भएकोमा जेठमा यो रकम 70.07%ले घटेर 21 करोड 18 लाख रुपियाँमा झर्यो। त्यसैले अल्पकालीन कारोबारीहरू जेठमा बजारमा कम सक्रिय रहेको वा नाफा बुक गर्ने अवसर घटेको देखाउँछ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा बालेन सरकार पनि अल्मलिएको छ। सिफारिस समितिले जेठ 8 गतेमै 3 जनाको नाम सरकार समक्ष पेश गरिसकेको छ। तर करिब एक महिना बितिसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न सकेको छैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रिपरिषद बैठकमा नियुक्तिको प्रस्ताव राखे पनि प्रधानमन्त्री बालेनले यसलाई पछि गरौँ भनेपछि प्रक्रिया रोकिएको छ। सुशासन र फास्ट ट्र्याकको नारासहित सरकार बनाएको रासोपा पनि विगतका सरकारकै बाटोमा हिँड्न थालेको आरोप लागेको छ। बोर्डको अध्यक्ष पद 2 महिनादेखि रिक्त हुँदा 69 अर्ब 30 करोड रुपियाँ बराबरका 104 कम्पनीको आइपिओ प्रक्रिया अड्किएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुन र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमै बिचौलियाको दबावले नियुक्त रोकिएको बताइसकेका छन्। बालेन सरकार पनि त्यही दबावमा परेको हो कि भन्ने प्रश्न उठ्न थालेको छ। यति बेला विश्वकपको रौनक चलिरहेको छ, तर नेपालमा सट्टेबाजीको जालो चरम रूपमा रहेको विश्लेषण गर्न थालिएको छ। विश्वकप फुटबलको 2026 को उत्साहले नेपाली खेलप्रेमीलाई रमाइलो बनाउँदै गर्दा एउटा गम्भीर वित्तीय खतरा पनि उत्तिकै तीव्र गतिमा फैलिरहेको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले ठूला खेलकुद प्रतियोगिताका बेला अवैध अनलाइन सट्टेबाजीको जोखिम उच्च हुने र यसले देशको वित्तीय प्रणालीलाई नै खतरामा पार्न सक्ने चेतावनी दिएका छन्। सट्टेबाजी सञ्चालकहरूले रकम असुल्न नेपाली बैंक खाता, ई सेवा, खल्ती जस्ता डिजिटल वालेट र क्युआर पेमेन्टको व्यापक दुरुपयोग गरिरहेका छन्। ससाना रकम पियर टु पियर ट्रान्सफर, बारम्बार हुने वालेट टपअपले सामान्य कारोबार जस्तो देखिने हुँदा बैंकहरूले यस्ता शङ्कास्पद लेनदेन सजिलै पहिचान गर्न सक्दैनन्। सन् 2023मा नेपाल प्रहरीले गरेको एक कारबाहीमा एकै सट्टेबाजी नेटवर्कले 63वटा फरक फरक बैंक खाता प्रयोग गरेको खुलासा भएको थियो। ठूलो रकमलाई साना टुक्रामा बाँडेर पठाउने स्मफिङ र धेरै तहसम्म रकम घुमाउने लेयरिङ शैली अपनाएर विदेशमा रहेका मुख्य सञ्चालकहरूसँग रकम पुर्याइएको तथ्य अनुसन्धानमा देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेटको घोषणापछि पनि लगानीकर्ताको मनोबल उठ्न सकेन। निरन्तर बजार घट्दै मौद्रिक नीतिको प्रतीक्षामा अधिकांश लगानीकर्ता, प्राविधिक सूचक पनि नकारात्मक। जेठमा सेयर बजारको उत्साह सेलायो। पूँजीगत लाभकर सङ्कलन 54%ले खस्कियो। बजारमा पर्ख र हेरको मनस्थिति हाबी भएको आकलन। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तमा बालेन सरकार पनि अल्मलियो। 79 लाख लगानीकर्ता मारमा, बिचौलियाको दबावले नियुक्ति रोकिएको भन्दै चौतर्फी आलोचना। र विश्वकपको रौनकमा अवैध सट्टेबाजीको जाल, युवा र डिजिटल भुक्तानी प्रणाली निशानामा, केन्द्रीय बैंक र प्रहरीलाई नियन्त्रण गर्न हम्मे हम्मे। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।